आलु मिसाउनु पर्छ होइन यसमा त?
अलिकति पकाउँछु अहिले, यो मुन्टा मात्रै पकाउँछु, अनि भोलि चाहिँ अनि अब त्यसो भने भोलि बिहान खानु। दाल पकाउँछु नि, यो पकाउँछु। नौलो तरकारी भने यो हो क्या अहिले। कति खानु त्यो सिमी आलु सबै।
कस्तो मजाको हावा आउनु थालेको छ है बेलुका।
आमै टाउको हल्लाइरहेको
तपाईँ नि हल्लाउनु नि त,
जाने।
हल्लाउनु न हल्लाउनु।
उता झल्कै अहिले।
धेरै मोबाइल हेर्नै हुँदैन भने मलाई आजकल के भएको होला?
नहेर भने आँखाले।
आँखाले मात्र हो र भने शरीरले पनि नहेर भन्छ, दिमागले पनि नहेर भन्छ।
हो, त्यो हेर्नु पऱ्यो भने तलतिर आउने के, बरु टिभी हेर्नु क्या नानी तल थाहा तँलाई।
दुबोमा बस्नु पऱ्यो एकछिन। यो ब्याग यहीँ होस् है मम्मी।
होस् त ननाकै भन्दैछु ठ्याप्पै लाग्यो।
लो
तैँले आँखा के हेर्ने नानी?
अनि त्यो नाग ननाग भन्नु सट्टा तान्नु पर्दैन भने। हे प्रभु, आफ्नो यहाँ खुट्टा सिधा बाहेक बाङ्गो जाँदैन, खुट्टा सिधा बाहेक बाङ्गो जाँदैन है, आफ्नो आफ्नै पीडा छ।
मैले यस्तो गर्दै थिएँ कि पछाडि।
अब हुन्थ्यो त भन्ने आइसक्यो। यहाँ दुबोमा बस्नु पऱ्यो कि एकछिन मजाले। हिजो दुबोको घाँस निकाल्नु भयो त मम्मी सबै। ए भुइँमा बस्यो माटोमा बस्यो भने झन् मजा आउँछ। यो माटो के गरेर बन्छ भनेर मलाई यस्तो अनुसन्धान गर्नु मन लागेर। मसिनो मसिनो। मेरो एउटा क्लाइन्ट हुनुहुन्थ्यो है, आजभन्दा धेरै अगाडि, लगभग एक वर्ष अगाडि उहाँलाई काउन्सिलिङ गरेको थिएँ। अनि पछि उहाँलाई हल्का थिएँ, अनि पछि उहाँलाई हल्का दोहोऱ्याएर आउनु त उहाँलाई हल्का गाह्रो भए जस्तो भएछ। अनि मैले उहाँलाई चाहिँ 5 मिनट थेरापी भन्ने हुन्छ क्या मेरो नेचर रिलेटेड, त्यो गर्न दिएको त चट्टै भएछ हिजोको हिजै। सो मैले यो टेक्निकहरू यसै पनि मैले अनुसन्धान बिना त ल्याएको होइन, रिसर्च गरेर ल्याएको हो। त्यो टेक्निक चाहिँ एकदमै नेचरसँग रिलेटेड छ क्या, माटोसँग पुरै चट्टै निको भएछ। मैले उहाँलाई कन्टिन्यू गर्नु है, नेचरसँग त सधैँ लिङ्क हुनुपर्छ तपाईँको, किनभने अहिले एन्जाइटी डिप्रेसन भएको नै त्यही कारण हो, घरभित्र मात्रै बसेर भनेर उहाँलाई भनिरहेको थिएँ। रेमा थापा हेलो the, जय मसी जय मसी। म आजकल त्यो धेरै लाइभ आउन नि सक्दिनँ, मोबाइल पनि धेरै हेर्न सक्दिनँ क्या। बरु आमा मम्मीसँग टाइम बिताउन मन लाग्छ काउन्सिलिङ सिध्याएर, तर मोबाइल चलाउन चाहिँ अहँ। सानो बेला हामीले छोरा पाउँछ कि छोरी पाउँछ भनेर एउटा घाँस हेर्थ्यो कि, त्यो घाँस उ त्यहाँ पलाएको रहेछ, अहिले त्यहाँ घाम छ, म त्यहाँ जान सक्दिनँ, भोलि चाहिँ लाइभ आउँदाखेरि देखाइदिनु पर्ला। हाम्रो पुरा खोर्सानी रोपेको छ आजकल मम्मीले हिजो माटो लिएर आएर। आजकल मलाई बिस्कुट चाउचाउ खाने मन लाग्दैन, बिस्कुट त बढ्ता बेसी खान्छु। आज हामीले बकुल्ला भुटेर खाएको, बकुल्ला मकै अनि अर्को के खा मम्मी? हो त्यही हो, बकुल्ला र मकै। सन्चै भइसकिन्छ, एकदमै सन्चै छु। मलाई एउटा अहिले भर्खर एउटा याद आयो, एउटा भिडियो बनाऊँ भनेर, कोरोनामा किन मान्छेहरूलाई चाहिँ एन्जाइटी डिप्रेसन भयो भन्ने कुरामा चाहिँ मलाई एउटा भिडियो बनाउनु मन लाग्यो, सायद लाइभ सिद्धाएर गर्छु। कति क्युट के दिजु हजुर रुबी, कहाँबाट बहिनी तिम्रो चर्च चाहिँ कहाँ हो, कुन ठाउँबाट रुबी तिमी? अब यो दसैँमा फुल्ने फुल पनि फुल्न थालेछ हौ, यो बिरुवा मगमग बास्ना आउँछ नि यो थुङ्गे फुल। धन्यवाद, तिमी पनि क्युट होला नि, हामी सबलाई ईश्वरले राम्रै बनाएको नि त, होइन र?
मलाई अब सुपर नेचुरल कुराहरू गर्न मन लागिरह, म भिडियोहरू हाल्छु ल सुपर नेचुरल कुराहरू।
कसले फोन गर्छ भित्र राख्ने
तपाईँको अब बेलुका भएपछि बल्ल सबैको फुर्सद हुन्छ अनि फोन गर्छन् क्या मम्मी। तपाईँले त्यतिखेर फोनभित्र राख्ने नि होइन, अब फोन बज्ने बेला टक्क भयो। म काभ्रेबाट, बट अहिले चाहिँ अस्ट्रेलिया छु। ए अस्ट्रेलिया पुग्यो। अस्ट्रेलिया कुन ठाउँ हो नि? मेरो पनि भाइ मेलबर्नमा हो, ग्लेनरोय भन्ने ठाउँमा। तिम्रो चाहिँ
सानी बुहारी
कति भयो नि गएको?
मैले मनिषाको भनेको मेरो नातिनी बुहारी रहेछ। ए खै भने
जयपुरको बासना नबोले नि हाँसिराखन
मेरो नातिनी बुहारी
तिमी।
कहाँ छ
अभि कसले गिफ्ट फाल्यो हो?
खाजा खाने अब खाने
मनिषा नम्बर 1 जस्तो।
भात खाने भात
5 मन्थ्स भयो दिजु अरे। ए ओके ओके गुड। भनेपछि भर्खरै गएको रहेछ है। I just need you counselling. Sure sure, हजुरको कहिले फुर्सद हुन्छ मलाई भन्नु न। म चाहिँ फेरि दिनको दुईवटाभन्दा काउन्सिलिङ लिँदिनँ है। तपाईँले मलाई होइन जति नै पैसा दिन्छु भने पनि दुईवटा हो मेरो त हेल्दी। म आफै पनि हेल्दी हुने र क्लाइन्टलाई पनि 100% दिने। सो मेरो चाहिँ यो हप्ता त प्याक भइसक्यो, अर्को हप्ता चाहिँ खाली छ। आज पनि मेरो यो खुट्टा राति सुतेको बेला पुरा बाउड्यो कि, पुरै बाउड्यो। धन्न मलाई मेरो हस्बेन्ड my God, म हस्बेन्ड भन्ने भएँ। अनि उसले पुरा मारिदियो खुट्टा, अनि बल्ल नर्मल भएर अनि त्यसपछि सुतेको। कसरी यो खुट्टा बटारिने भनेको त कमजोरीले भन्छन्, तर कमजोरी त मलाई भएको छैन। Take care. Sure sure Manisha. कति राम्रो देखेको कुर्ता सुरुवाल, स्काई ब्लू सल लगाएको रहेछ। 5 मन्थ्स भयो। कुन ठाउँ हो के अरे रुबी चाहिँ? अस्ट्रेलियाको पनि धेरै ठाउँ छ नि त, कुन ठाउँ? धेरै ठुलो छ है अस्ट्रेलिया नि। अब मलाई बुढो लिन आउनुहुन्छ अनि त्यसपछि म जान्छु। जान्न भने फेरि त्यही हो, बिहा गरेपछि झन् माया लाग्दो रहेछ एकअर्काको। हस्ट भिलेमा छु दिन्छु, एकदमै ठुलो छ। ए मान्छेले जतिखेर पनि अस्ट्रेलिया भरियो भरियो भन्छ, के को भरिने त्यसो त्यत्रो ठुलो छ होइन, भरिँदै भरिँदैन। यत्रो ठुलो पृथ्वी छ, जता गए नि हुन्छ। म चाहिँ नेपालमै हो बस्ने केटाकेटी हो। अब घुम्न आउन नि महँगो छ विदेश, घुम्ने नि यतै घुम्ने हो, नेपालै घुमेर भ्याएन होइन। मलाई काभ्रे है, काभ्रे पलाञ्चोक त होला नि होइन मम्मी?
ससुराली जानु
काभ्रे पलाञ्चोकमा भएको मन्दिरको नाम के रे?
है।
काभ्रे पलाञ्चोकमा भएको मन्दिरको नाम के रे? पलाञ्चोक क्या, पलाञ्चोक ठुलो मम्मीको।
ए पलाञ्चोक भगवती।
ए पलाञ्चोक भगवती। अँ, मेरो इन्गेजमेन्ट भएको 3 इयर्स भयो, अहिले ऊ अस्ट्रेलियामा छ, बट धेरै टक्सिक छ रिलेसन। The last गाह्रो। You have to do a soulmate test. Counselling गर्दाखेरि मेरो सेसनको लास्ट सेसनमा हुन्छ त्यो। मेरो सेसनले त मेन्टल हेल्थ त ठिक हुन्छै हुन्छ, फिजिकल हेल्थ पनि ठिक हुन्छ, सँगसँगै सोलमेट थाहा हुन्छ, सँगसँगै स्पिरिचुअल हेल्थ थाहा हुन्छ। अनि मेरो चाहिँ फेरि 5 सेसन पछि you don't have to do any more session, गर्नै पर्दैन कि। ए मेरो सेसनमा त टक्क निको पार्ने बिदाई, टक्क निको। आमै चुसिल किरा आयो, चुसिल किरा देखाउँ त घरलाई, चुसिल किरा। डेजी जय मसी दिजु, जय मसी। मनिषा सेन्ट रोज रे, आइच thank you. Saroji अँ हो नि रे, उहाँको नि 5 सेसन टक्क फिनिस भयो नि त, त्यही भएर। सरोजी खोइ त उहाँको त तपाईँको भाइको त बिहा गरेर गइसक्नु भयो जस्तो छ, उहाँको त्यो हेल्थको लागि आउनु भएन। अब यहाँ के रिजन चाहिँ म भन्दिनँ, आउनु भएको छैन सायद। उहाँ हतार हतार फेरि बाहिरै जानुभयो जस्तो छ, फेरि पछि त्यसले सताउला हौ, हेल्थ इस्युज। अब तपाईँले बुझ्नुहुन्छ, तपाईँले र मैले बुझाइहालेँ नि। ए छैन गएको, ओके ओके, त्यसो भए त ठिक छ। किनभने उपचार गरेर जानु भन्नु कि बाहिर गएपछि फेरि त्यो गाह्रो हुन्छ टोइलेट बस्दा उ गर्दा, त्यही भएर गरेर गएको राम्रो। I want to living but सकिरहेको छैन दि, धेरै गाह्रो हुने रहेछ। आमै कसैलाई लिभ गर्ने या कसैसँग प्याचअप हुने डिसिजन लिनुभन्दा अगाडि जहिले पनि मैले के भन्छु, मैले हिलिङ गरेको 6 महिनापछि डिसिजन लिनु भन्छु म। किनभने 6 महिनामा चाहिँ हाम्रो शरीर यति बलियो भइसक्छ कि हामीले लिएको डिसिजनमा हामीलाई रिग्रेटै हुँदैन कि। किनकि डिसिजन यस्तो लिनुपर्छ जसलाई चाहिँ रिग्रेट गरेर रुनु नपरोस् कि, बुझ्नुभयो? म तपाईँलाई झुसिल किरा देखाउँछु भनेको भर्खरै। सो मनिषाजी, तपाईँले छोड्ने कुरा गर्ने होइन अहिले, तपाईँले चाहिँ त्यो सोलमेट हो कि होइन पहिला त्यो पत्ता लगाउनु पर्यो, ताकि पछि रिग्रेट नहोस्। किनभने तपाईँले ब्लक गर्नु त इजी छ, तर पछि याद आयो भने के गर्ने, त्यो गाह्रो हो कि। ब्लक गर्नु त it's very easy, छोड्नु पनि इजी, तर उसलाई बिर्सिन गाह्रो हो किन भन्नुहोस् त मनिषाजी। त्यही भएर मैले धेरैलाई हेरेको भएर मलाई थाहा छ यो कुरा। लौ न है झुसुल किरा कुल्चिन्छ, झन्नै कुल्छ तपाईँले झुसुल किरामा यस्तो।
पैसा लाउनु पाएन होला नि अब
यिनीहरूलाई देखाउँछु म लाइभमा भनेर भनेको त। Flip camera.
पहिलातिर
एहे म त I love nature के, मलाई त नेचरको हरेक कुराहरू कस्तो मनपर्छ। ओइ झुसिल किरा छोयो भने यसले त अब करेन्ट लगाइहाल्छ।
मेरो बुहारी बोलेको अहिले रे मेरो मिलन बोले
भाइ हो मम्मी, भाइ नै बोलेको हो।
भाइ बोले हो।
ए जयपुरको बासना, मम्मी यो गीत गाइदिनु त। जयपुरको बासना नबोले नि। ए मम्मी झुसुल किरा झन्नै भने लगाउनु ल गीत। खै त गीत गाएको? बासना नबोले नि हाँसिराखन।
भयो अब अगाडि गीत भन्नु पर्थ्यो नि त, अब कता गीत भन्नुहुन्थ्यो अहिले?
अनि खोइ त अगाडिको त अनि यसरी भन्ने हो क्या, तिमी त्यता म यता यता खै कता जाने हो भन त, के अरे पात जयपुरको बासना नबोले नि हाँसिराखन। त्यहाँसम्म नेटिभ छ
मोलै छैन के भन्छ
हाम्रोमा। यहाँ उता ऊ पनि पाल्नु भएको दिदीले, हाँस कुखुरा, त्यो पनि म कुनै दिन देखाइदिउँला।
आमाले दिएको थियो भन्छ।
मलाई पनि काउन्सिलिङ गर्न मन छ दिजु। हुन्छ नि रुबी, कुनै बेलामा टाइम मिलाएर भन न। Why you looking so old रे? अब म अनुहारै यही हो, अब ओल्ड देखे पनि यङ देखे पनि मेरो अनुहारै यही हो। हेर्नु के गर्नु, ओल्ड देखे पनि धन्यवाद, यङ देखे पनि धन्यवाद। जेम्स स्ता, अब बिहा गरिहालेँ, अब कपाल फुले पनि टेन्सन छैन, दाँत नभए पनि टेन्सन छैन, केही गरे पनि टेन्सन छैन। हजुर मन पराउनेले मन पराइहालेँ। तिम्रो आँखा ओल्ड हो रे सरुजी फेरि मलाई अति मुख छाड्छ उसले दिए।
यो त आउँछ म यता।
आमा हेर्नु है, भर्बल एब्युज। म तपाईँलाई अस्ति हालेको भिडियो हेर्नुभयो किन स्टार्टिङै भर्बल एब्युजबाट हुने हो कि पछि फिजिकल एब्युज हुन त टाइमै लाग्दैन। हेलो सिस्टर, हेलो जेठ जेठ जेठ, चारवटा जेठ हुँदो रहेछ। यो जेठ एउटा क्यापिटल अनि small small small, one Z capital, number 2 small letter Z, number 3 number 4 small. Okay, सुन्न नसक्ने वर्डहरू। अमा तपाईँलाई थाहा छ, जब हामीले भर्बल एब्युज धेरै सुन्छौँ नि, हाम्रो यो कानहरू कराउन थाल्छ त। मैले एकचोटि केस हेरेको थिएँ जापानमा, केस हेरेको थिएँ जापानमा, केस हेरेको थिएँ दुईजनाको, मिल्दैन, तर उहाँले उहाँहरूको कान समस्या थियो कि, तर जब उहाँले 5वटा सेसनको त्यो सेसनमा इनरोल हुनुभयो, उहाँको 2-3 सेसनमै कान कराउने निको भइसकेको थियो कि। 4 सेसनसम्म त कम्प्लिट रिकभरी भइसक्छ, बाँकी 5 सेसन त चेक गर्ने हो निको भयो कि भएन भनेर। हेलो the, जय मसी किम शरण। ओ यो त मैले बोलेको छु। सरू ओ रियली दिजु भिनाजु कता होइसिन्छ अहिले लिन आउनुहुन्छ?
आमाले मम्मीलाई फोन गर है भनेको थियो अरे नि मैले।
लिन आउनुहुन्छ। म खास तपाईँ भन्ने बानी छैन, तर प्रयास गर्दैछु। दी म र मेरो फियान्से 1 इयरदेखि लिभ इन रिलेसनसिपमा छौँ। He is so in love with me. Oh wow. तर सकेसम्म if you are एक वर्षमा त थाहा भइहाल्छ कि उसँग म जीवन बिताउन सक्छु कि सक्दिनँ, ऊ बिनामा बाँच्न सक्छु सक्दिनँ भनेर। त्यो थाहा पायो भने कोर्ट म्यारिज भयो भने गर्नु कि, किनकि जब हामी कोर्ट म्यारिज गर्छौँ हाम्रो रिलेसनसिपलाई चाहिँ संसारले नै रेस्पेक्ट गर्छ कि। बरु धुमधाम बिहा गर्नु मन छ नेपाल आएर भने बरु कोर्ट म्यारिज कसैलाई पनि नभन्ने, सिक्रेट राख्ने, अनि पछि नेपाल आएर अनि अलिकति अब हुन्छ नि तिम्रो अब कहाँ कुन तरिकाले एज अ रिलिजियस तरिकाले स्मल फङ्सन राखेर बिहा गर्दा हुन्छ, अथवा ठुलै फङ्सन गर्दा पनि हुन्छ। सो I think तिमीलाई चाहिँ कसैको एउटा वचन सुन्नु छैन भने चाहिँ I think secretly court marriage गरेको राम्रो। किनभने जब हामी फिजिकल हुन चाहन्छौँ त्यो त बिहापछि नै एलाउ गर्छ नि त समाजले, बिहाभन्दा अगाडि त कसैले एक्सेप्ट गर्दैन नि त। किनभने मलाई यो कुरा चाहिँ अचम्म लाग्छ कि, किनभने ड्याडी मम्मी उमेरको मान्छेहरूले चाहिँ आफूले चाहिँ सब चाखिसकेको हुन्छ, सबै भोगिसकेको हुन्छ, अनि छोरछोरीलाई चाहिँ जे कुरामा पनि नो नो भन्छ क्या अहिलेको जेनेरेसनलाई। मैले कतिचोटि याद गरिरहेको छु क्या।
अनि उनीहरूको त त्यो सबै इच्छाहरू त सबै मरिसकेको हुन्छ नि त, उनीहरूले त अब 50 क्रस गरिसकेको हुन्छ।
राम्रो राम्रो मिठो मिठो कुरा गर्नु।
अनि अहिलेको यङ जेनेरेसनले चाहिँ ए केटा नभेट्रे, केटी नभेट्रे, अनि त्यो कसरी बुझ्छ यङ जेनेरेसनले?
छोरा काठमाडौँ सन्चै
त्यही भएर त झुटो बोलेर गर्छ सबै कुराहरू। यो गहिरो कुरा छ, तपाईँहरूले अलि बुझ्न गाह्रो होला।
राम्रो। कुरा रोकेर नलाओस्,
म मेरो बोयफ्रेन्डसँग लङ डिस्टेन्समा छु, म बाहिर छु नेपालमा। Long distance is not good, is not good. सकेसम्म तपाईँहरू सँगै हुन सक्ने अवस्था छ भने सँगै बस्नुहोस्, किनकि राम्रै सम्बन्ध पनि लङ डिस्टेन्समा चाहिँ बिग्रेको देखेको छु कि मैले।
बुवालाई के मैले आशिष दिएको थिएँ
उसलाई बाहिर एप्लाई गर भन्दा पनि ल ल मात्र भन्छ। Oh, I think you have to speak about miracles. त्यो मेरो एउटा टेक्निक छ क्या, त्यसमा पनि कसरी सिकाउने अब यसमा मैले।
त्यही छोराले आशिष दियो
त्यसको लागि चाहिँ तपाईँले मसँग वाट्सएपमा मेसेज गर्नु न। मेरो चाहिँ
यिनीहरूको बिहे गर्ने होइन फेरि, यिनीहरूको बिहे गर्ने के गर्ने?
वाट्सएपमा चाहिँ मेरो नम्बर छ प्रोफाइलमा।
जाऊ
तपाईँलाई म एउटा टेक्निक सिकाउँछु, त्यसमा चाहिँ मिराकल्स घोषणा गर्नुपर्छ क्या। तर तपाईँले बोलेको कुरा पुरा हुनको लागि चाहिँ तपाईँको हर्ट चाहिँ प्योर हुनुपर्छ क्या।
माइजूले उहाँ केटी खोज भनेर भने त म कहाँ खोज्न जानु केटी?
कसैलाई चित्त दुखाएको छ भने फर्गिभनेस त्यो हिलिङ सेसनद्वारा मागेर आफ्नो हृदयलाई सफा गरेपछि तपाईँको मुखले बोलेको पावरफुल कुराहरू पुरा हुन्छ।
ठुलोलाई ठुलोलाई
जस्तो मेरो पार्टनर चाहिँ मसँगै होस् भनेर घोषणा गर्दाखेरि पुरा भइरहेको हुन्छ कि।
म कहाँ खोज्न जानु र म त केटी खोज्नै आउँदैन।
त्यो म लिभिङ इक्जाम्पल हो क्या, मेरो क्लाइन्टहरू पनि लिभिङ इक्जाम्पल हो है।
अहिलेका मान्छेले राम्रो जस्तै हुन्छ, के खोज्न जानु?
मैले उनीहरूलाई चाहिँ सबै सिकाइदिन्छु, किनभने यसले चाहिँ मिराकल्स हुन्छ कि लाइफमा।
मुक्सिरमा गरिदिन्छु भन्दै थियो, दसैँमा घर आउँछ अरे।
ऊ बिजी भयो भने मलाई दिनभरि बिर्सिन्छ, मलाई टेन्सन दिँदैन। कस्तो चित्त दुख्छ है त्यो कुराहरू। तर केटाहरूको चाहिँ केटा साथी पाएपछि चाहिँ साँच्चै उनीहरू चाहिँ एकदमै इन्जोय गर्छ अरे क्या, मेरो पार्टनरले पनि भनेको मलाई।
अब कहाँ खोज्न जानु केटी?
त्यो रङ होइन, तर अब बाहिरको टाइम बल्ल बल्ल हुन्छ, त्यो टाइम चाहिँ खास केटीलाई दिएको राम्रो।
होइन त्यही भने त्यसरी खोज्छ अनि कहाँ खोज्न जानु?
तर पछि फेरि केटीले छोड्यो भने हर्ट हुने चाहिँ फेरि केटा नै हो नि। त्यो चाहिँ उनीहरूलाई थाहा नभएर हो के, मैले गुमाउन नि सक्छु केटीलाई, त्यो गुमायो भने मलाई पीडा हुन्छ भन्ने नि उनीहरूले रियलाइज गरे हुँदैन नि।
म त जान्दिनँ भने बा, म त नगरै टाढा भने सबै कुरा खोज भन्, केटी खोज्ने कुरै नगर भने
Saru, look at her mom and her both are looking same.
मलाई त आउनु पनि छैन।
Mummy, म होइन एकजना केटाले क्या, जेम्स श्रेष्ठ होला सायद, एसएक्स, म चाहिँ बुढी रे। अनि किन बुढी भने त रिजन के भन्नु न, एकजना बहिनीले चाहिँ होइन, एकजना उसले चाहिँ के भने जस्तो तिमी ओल्ड देखाएको छ भनेर भन्यो होइन, बुढी देखाएको छ अनि किन भने मम्मीको र हेर त त्यहाँ मम्मीको र छोरीको अनुहार एउटै अरे, त्यही भएर म बुढी भएँ अरे।
ए हो त होइन,
मम्मीको अनि मम्मीको अनुहार र मेरो एउटै छ। मेरो मम्मी के भन्ने अब,
बुढी भई भन्न, हाम्रो मम्मी जस्तै भइसक्यो भन्दैन, कुरा सिधै गर्ने लामो कुरा किन बेकार।
मम्मी जस्तै भयो भनिदियो अरे, एउटै छ क्या हाम्रो अनुहार।
अब सधैँ तरुनी हुन्छु र म भन्न नानी।
अब सधैँ तरुनी हुन्छु र म भन्नु अरे मम्मीले। भने राजकुमारले पनि भन्थ्यो कि तिम्रो र मम्मीको अनुहार त एउटै रहेछ भन्दै थियो। अनि मम्मीले हो भन्नु न, हो भन्नु भन्दै थियो। त्यस्तो नराम्रो इन्टेन्सनले भन्न खोजेको होइन मैले। ओके हजुर, ओके। दिदी सन्चै हुनुहुन्छ? ए अङ्किता सन्चै छु नि, सन्चै छु। हामीले अस्ति नै कुरा गरेको है।
ए त्यही भएर
काम अझै पनि बिजी छ होला है हजुरको। मिस्टर ठकुरी हाई भाउजू। ओहो भाउजू भनेर सुन खुसी लाग्यो। कहाँ पुगेँ म? जेम्स टासो के भयो त ओल्ड देखिएर? Who remains young, it's okay नि त, समय हो एउटै हुन्न। कसैलाई भन्न मन लाग्छ कि अब हामी चाहिँ हर्ट हुन्छ भनेर अलि बोलिहाल्दैनौँ, कसैलाई चाहिँ बोल्दाखेरि चाहिँ उनीहरूले हर्ट गरेर चाहिँ लाग्दैन, तर उनीहरूले चाहिँ बोल्न खोजेको त्यो भित्रैदेखिको इच्छा होला कि, भन्दा हुन्छ केही हुँदैन। रुबी चाहिँ छोडिदिनुहोस्, उसले पनि नराम्रो भन्न खोजे होइन, ठिकै छ। राजकुमार खै त भाउजू अब आउने बेला होला। जेम्स ताबट कस्तो नराम्रो सुनिएको सो। केटाहरूले रियलाइज गर्दैन नि, केटाहरूले कति रियलाइज नगरिकन केटीलाई हर्ट गरेर हुन्छ। हामीले नै सिकाउनुपर्छ क्या त्यो। अब जो गर्लफ्रेन्ड हुन्छ उसले सिकाइदिइहाल्छ। मलाई टाइम दिँदैन अनि मैले टाइम दिँदैन भन्यो भने जहिले किचकिच गर्छ भन्छ सिस्टर, राम्रो होइन नि।
कसलाई
किनभने केटीलाई चाहिने भनेकै time, love, respect and loyalty, चारवटा कुरा मात्रै चाहिने हो।
हाम्रो त अर्कै खडा पर्ने
मनी त हामी आफै कमाउँछौँ।
बुढीको काम बर्दर
सबभन्दा सुरुमा चाहिने भनेको लभ, त्यसपछि हामी रेस्पेक्ट पनि खोज्छौँ, लोयल्टी त सँगसँगै आउनु पर्यो, टाइम त हामीलाई चाहिन्छ।
राम्रो
बरु गिफ्ट नदेऊ, बरु हामीलाई पैसा नदेऊ होइन, टाइम चाहिँ देऊ बा। किनभने हामी फेरि तिमीले टाइम दिएन भने अरू खोज्छौँ बरु भन्ने क्या।
10 वर्षको मान्छे म खोलेर भाइ नगर्नु भाइ।
राजकुमारको साथी, ए ओके ओके, म भनिदिन्छु, म स्क्रिनसट लिन्छु अनि देखाइदिउँला मिस्टर ठकुरीजीको।
तिमीलाई भए हो, तिमीलाई भए हो।
ए तपाईँ पनि बाहिरै हो मिस्टर ठकुरीजी?
10 बजेको सिस्टम त भोलिपर्सि गरौँला नि कुरा के भयो?
राजकुमारको साथी त कति कति आमा, उसको त साथी कोही गाउँको साथी, कोही कताको साथी। हामी लिभ-इनमा छौँ, but it's only forcing me to get married or either have babies now, but यति you don't want now हो?
छोराले हिजो मैले यहाँ छ
Is he also believer? I think faith चाहिँ एउटै भएको राम्रो।
मिलाले हिजो गरेको मनिषा खै भने तल सुतिरहेको छ भन्थ्यो।
मलाई टाइम दिँदैन, हामी 7 इयर्स भयो रिलेसनसिपमा बसेको, I'm still confuse.
आज गर्नु पाइयो नि त हुन्छ।
तपाईँ पनि मसँग फुर्सद मिलाएर एउटा के अरे एउटा होइन त्यो कोर्स हुन्छ एउटा सेसन, 5 सेसनको, एक हप्ताको एउटा हुन्छ, एक महिनामा सिद्धिन्छ। अनि तपाईँ is he the right person पनि थाहा हुन्छ, आफ्नो स्ट्रेन्थ पनि थाहा हुन्छ, भोलि म एक्लै ऊ बिना बातमा ऊ नै हो कि होइन मेरो सोलमेट पनि थाहा हुन्छ, सबै थाहा हुन्छ। अनि त्यो भएपछि तपाईँलाई ढुक्क हुन्छ, डिसिसन पनि तपाईँले लिन सक्नुहुन्छ। किनकि केटाले पनि हामीलाई खेलाँची गर्नु हुँदैन कि हाम्रो मायाको, हाम्रो टाइमको, हाम्रो त टाइम गइरहेको नि त केटीको त भोलि बच्चा पाउने पनि एउटा उमेर हुन्छ, हरेक कुरा उमेर हुन्छ, प्रेसर त केटीले पाउँछ, केटाले त पाउँदैन। Is he the right person भने हो, त्यही कुरा भनेको मैले। हजुर कता बस्नुहुन्छ सेस? हजुरलाई देखेपछि पोजिटिभ भाइब आउँछ। म जे छु त्यही नै आफूलाई देखाएर हुन्छ नि त, त्यही भएर पोजिटिभ भाइब आएको पनि त्यो कारणले पनि हो। म चाहिँ बुढानीलकण्ठ बस्छु। आज दिउँसो पनि पानी आएन, आज राति आउँछ होला नि पानी। Love, respect, time and care चाहिँ एकदम एकदम इम्पोर्टेन्ट हुन्छ। एकदमै हुन्छ, किनकि नत्र हामी केटी मान्छे हामीलाई संसारले प्रेम गरेर हुन्छ नि, तर हामी किन त्यही केटाको प्रेमको लागि चाहिँ हामी सबै कुरा त्याग्न रेडी हुन्छौँ? किनकि त्यो प्रेम हाम्रो लागि एकदमै स्पेसल हुन्छ कि जब उसले हामीलाई टच गर्छ, जब लभ एक्सप्रेस गर्छ। नत्र हामी संसारकोले हामीलाई माया गर्दैन होला त, हाम्रो साथी हुन्छ हामीलाई माया गर्ने, हाम्रो बाउ आमा ड्याडी मम्मीहरू हुन्छ, हाम्रो हजुरबा हजुरआमा हुन्छ, हाम्रो कलिगहरू हामीलाई माया गर्ने को चाहिँ हुँदैन। तर हामी फेरि त्यही केटाको लागि नै हामीले संसार छोडेर त्यो केटाको घरमा गएर बस्छौँ। किन भन त, भनेपछि त्यो मायालाई त हामीले कति इम्पोर्टेन्ट दिएको हो नि त, होइन? तर फेरि केटीले चाहिँ फेरि एकचोटि गाह्रो भएर गिभअप गरिसकेपछि there is no turning back है। फेरि the girl gives 100% in relationship, but when the girl gives up, there is no turning back. Okay? But he is into some bad stuffs like drug addict, so I want him to be. त्यसबाट निकाल्ने है, किनभने तिमीलाई चाहिँ हामीलाई चाहिँ कतिचोटि के सिकाएको हुन्छ, बिहा गर्नुपर्छ, बिहे गरेपछि केटा पनि सुध्रिन्छ, केटी पनि सुध्रिन्छ। No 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 no, त्यति डेन्जरस स्टेप चाहिँ नलिने। बिहे गरेपछि एउटा बन्धनमा परेपछि पऱ्यो पऱ्यो, नछोड्नु न उकाल्नुहुन्छ है, के अरे न खानु न उकाल्नुहुन्छ। सो त्यो ड्रग एडिक्सन पहिला हटाउने, फेथमा लिएर आउने, अनि कोर्ट म्यारेज गर्ने होइन। अनि पछि धुमधाम गर्न मन लाग्यो भने फुर्सदमा नेपालमा आएर गर्ने नि, किनकि peace is most important rather than अरू खुसी पार्नु कि आफ्नो मेन्टल पिस इम्पोर्टेन्ट हुन्छ। मेन कुरा काममा जानुपर्ने हुन्छ, मेन्टल पिसै भएन भने कति टेन्सन हुन्छ। जीवन जिउने त तपाईँहरू दुईजना हो, सो परिवार त यहाँ नेपालमा छ, उनीहरूलाई त भनिदिए भयो, जीवन जिउने त हामी हो नि त। यसको गीत गाइदिनु न ए कुनै बेला ल। मलाई उसको माया लाग्छ, बट मलाई उसको कति धेरै बानी मन पर्दैन। हो, जस्तो अब बानी मन पर्दैनमा चाहिँ कतिचोटि केटाले सुधार्नु पर्ने हुन्छ त्यो बानीलाई, कतिचोटि केटीले सुधार्नु पर्ने हुन्छ। हो, म सुधार्न चाहन्छु भन्ने पार्टनर भएको राम्रो, रादर देन म सही छु तिमी गलत छौ भन्ने पार्टनर चाहिँ त्यो चाहिँ रेड सिग्नल हो है। वाउ रे, हो खुसी लाग्यो। किन आउने यहाँ? मेरो आमालाई हेर्नु न, न हिँड्न सक्छन् न के गर्न सक्छन्, खालि ओर्लिन्छु भन्छन् यार। खुट्टा चल्दैन, फेरि प्यारालाइसिस भएको पनि होइन। तपाईँ हिँड्न सक्नुहुन्न, तपाईँलाई कहाँ लाने के मैले? बोकेर लाने? यहाँ ढाडा बोक्ने हो? अचम्मै कुरा गर्नुहुन्छ। पखाउनु न एकछिन, मैले तपाईँलाई उ त्यो गाडीमा बस्ने, उ त्यो हुलचेयरमा बस्ने, अनि त्यहाँ नबसेपछि मैले कसरी बोक्ने कि त्यत्रो ज्यानलाई? एकछिन पखाउनु, यहाँ मान्छेसँग गफ गरिरहेको छु म। And also he cheated on me like, oh my god, another red signal. Dizzy, सोलमेटमा चाहिँ soulmate is always effortless love. You don't have to make so big effort. यत्तिकै माया बस्छ, यत्तिकै, केही इम्प्रेस गर्नुपर्छ न सम्पत्तिले इम्प्रेस गर्नुपर्छ न केही कुराले।
न आफ्नै फोटो कुरा फोटो आफ्नै कुरा।
हँ, आफ्नै फोटोसँग कुरा गरे अरे हे प्रभु, लाइभ भन्ने हुन्छ क्या टिकटक लाइभ। आफ्नै फोटोसँग कुरा गरे अरे, आफैसँग त के कुरा गर्नु हो?
टेक्नोलोजी हो क्या यो। अहिलेको यो बाहिर विदेशको मान्छेसँग नि बोल्न मिल्दैन, अघि मिलन बोल्नुभयो त्यस्तै हो क्या। उनीहरूको अनुहार देखिँदैन, उनीहरूले पठाएको मेसेज देख्छ क्या।
बुढी भनेर केटा मान्छेले होइन।
बुढी, अँ म बुढी देखाएर क्या, किनभने दुइटैको अनुहार एउटै अरे, अनि मम्मी त बुढी भयो भनेपछि छोरीको अनुहार नि एउटै भएपछि छोरी नि बुढी भयो अरे क्या।
ए बुढी भयो भन्दैन।
केही फरक पर्दैन मलाई, फरक पर्ने भए त को सोसियल मिडियामा बस्थ्यो र।
होइन भने बुढी भएर के भनेर के हुन्छ?
Cheating is a no no. Once a चिटरले जहिले पनि ट्रस्ट इस्युज ल्याउँछ। एकचोटि त ल अब खास एकचोटि नि गल्ती गर्दैन सोलमेटले चाहिँ। अब यहाँ सोलमेट हो कि होइन भन्ने नै डाउट भइसक्यो मलाई डेजीको चाहिँ। कति पोजिटिभ हजुर हो र, धन्यवाद। एउटा यसोको गीत एकैछिन ल, मलाई लाग्छ उहाँसँग 24 आवर्सँगै बस्यो भने म साइको हुन्छु। सोच त, उसँग त जीवन बिताउनु पर्ने हुन्छ तिमीले भनेपछि त साइको हुने भनेपछि त उसलाई त कपाल काउन्सिलिङ लैजाऊ, तिमी जहाँ छौ नि त्यहाँ कपाल काउन्सिलिङ लैजाऊ, या उसलाई अब कपाल काउन्सिलिङमा नि जान्न भन्छ होइन, म सुध्रिनँ, म सबै कुरा यही ठिक छ, बसे बस नबसे नबस भन्यो भने त त्यो मान्छेले बिहेपछि त झन् खतरा नै गर्छ है। किनभने मैले अरूले भोगेको देखेको छु, त्यही भएर भनेको है। हिही मामुले हँसाइछु अरे, फोटोसँग कुरा गरे मामुले हँसाएर। आयो म
चारजना मान्छे नहाँसी कामै गर्नुहुँदैन।
त्यो चाहिँ हो, चारजना मान्छेले नहाँस्ने कामै गर्नु हुँदैन अरे। बट दिजु मैले चाहिँ बिहे गरेपछि कति कुराहरू थाहा पाएँ एन्ड आफ्टर that उफ, मलाई त यो थाहा छ जुन मैले यो सोलमेटको सेसन राखेको छु नि त्यो त I think काउन्सिलिङमा सबैले राख्नुपर्छ जस्तो लाग्छ मलाई त। यो लाइफ पार्टनरको क्या, पहिले बिहाभन्दा अगाडि नै तपाईँहरूले चाहिँ एउटा सेसन चाहिँ जो पनि बिहा गर्दै हुनुहुन्छ तपाईँहरूले चाहिँ लिनुहोस्, ताकि काउन्सिलरले पनि भनिदियोस्। पछि थाहा पाइ पाइ बिहे गर्दा त बरु आफ्नै गल्तीले बिहे गरेर पछि त त्यो त सहन सकिन्छ, तर मलाई थाहा नै थिएन, मलाई बिहेपछि थाहा भयो भने झन् रिस उठ्छ क्या, झन् रिस उठ्छ। हो मैले थाहा पाइ पाइ बिहे गरे हो, मैले चाहिँ यो भोगे नै पर्छ भन्नेको चाहिँ त्यति रिस उठ्दैन, तर मलाई थाहा नै थिएन सबै कुरा मलाई अहिले थाहा भयो भने पनि झन् प्रेसर हुन्छ दिमागमा। हजुरको घर हो कि माइत हो नि? अब घर माइत एउटै हो, पृथ्वी नै डेरा हो, पृथ्वी नै डेरा भएपछि घर माइत एउटै हो। छेत्री हेमा स्माइल हाँस्नुभयो, हिही मामुले हँसाइछ अ भने दर्शन भनिदिन्छु न है मामुलाई। अब मामु भित्र गइसक्नु भयो। आज बकुल्ला भुट्नु भएको क्या मम्मीले। मलाई अब गहुँ भुटेर खानु मन छ। एकजना हाम्रो ठुलो मम्मीको चाहिँ खेत छ क्या, अनि उहाँले चाहिँ गहुँहरू छ अरे, मम्मीले मागेर ल्याइदिनुहुन्छ। कति खान्छस् भन्दै थियो, अब एकैचोटि त कहाँ खान सक्छु, अलिअलि भुट्दै। छ बाबा, यो आमालाई म आएर मैले के गर्ने ल भन्नु, भन्नु गर्ने के मैले ल भन्नु।
खुट्टा पोल्यो।
खुट्टा पोल्यो ल हिँड्नु, व्हिलचेयरमा हिँड्नु त्यसो भए, ल व्हिलचेयरमा हिँड्नु अब त्यसो भए। तपाईँलाई राम्रो देखायो है,
राम्रै छ, राम्रै छ, राम्रै छ है।
तपाईँलाई गाजल कसले लगाइदियो आमा?
तेरो आमाले
मम्मीले? आमा म नि राम्री छु, म नि राम्री छु आमा।
छ, राम्रै छ। त्यहाँभन्दा कस्तो हुन्छ गालाको फुललाई
गाला फुल यसले लगाइदिन्छ क्या आफै। दिजु हजुर स्याम्स बहिनी, मैले 2 महिनापछि लाइभ देख्दैछु। म त लाइभै आउँदिनँ नि आजकल, के भएको, कस्तो मोबाइलै चलाउनु मन लाग्दैन हेर्नु न, यो बिहेपछि त मोबाइलै चलाउनु लाग्दैन। हेरे नहेर सृष्टिको सुन्दर दादी, ए ओके ओके, सन्चै हुनुहुन्छ? एकदमै सन्चै। हेलो हेलो, के छ? ओहो प्रतिमाजी हजुर कस्तो हुनुहुन्छ? तपाईँको टिकटक हेरिरहेको हुन्छु म, ए पुरा इन्जोय गर्दै नाचिरहेको हुन्छ। छोरी अब के अरे हस्बेन्डलाई पनि देखिरहेको हुन्थ्यो पहिला चाहिँ, अहिले त्यति देखाएको छैन हस्बेन्डलाई चाहिँ।
मऱ्यो भने हो कि क्या हो? हजुर।
बुढीमा म अलिकति कुरा भनिरहेको छु कि हस्बेन्ड भनेको चाहिँ श्रीमान भनेको के, श्रीमान बुढो भनेको क्या, इङ्ग्लिस हो क्या त्यो हस्बेन्ड भने चाहिँ।
ए ए हरिशरणम,
भन्नु त हस्बेन्ड, हस्बेन्ड भने हरिशरणम रे। अब त अब कस्तो होला यहाँ घर सब हँसाउने भएर केही छैन प्रभु। हस्बेन्ड भनेको हरिशरणम, यस्तो नि हुन्छ हस्बेन्ड।
हरिशरणम।
हजुर के थरी हो, के गर्नुहुन्छ हजुर? म चाहिँ
गाला फुल लाग्छ, पन्चेटा फुल लाग्छ।
टिकटकले लगाइदियो हो क्या। म काउन्सिलिङ साइकोलोजिस्ट हो, म कार्की हो। हाम्रो 7 इयर भयो, बट पछि विवाह हुँदैन जस्तो मनमा फिलिङ आउँछ, किन होला?
हाम्रोमा चाहिँ जहिले पनि एउटा गिफ्ट चाहिँ हामीलाई परमात्माले दिएको चाहिँ इन्स्टिङ्क्ट हुन्छ। इन्स्टिङ्क्टले त्यस्तो सिग्नल दियो भने चाहिँ, इन्स्टिङ्क्टले त्यस्तो सिग्नल, एकछिन है पख्नु है, मेरो
ऊ त्यो मकै फुल टिपेर ल्याएन खानु
किन भुइँमा खसेको किन खान पर्यो कि?
खानै पऱ्यो मकै।
इन्स्टिङ्क्ट हुन्छ है, त्यो इन्स्टिङ्क्टले तपाईँलाई के भनिरहेछ भने चाहिँ त्यो चाहिँ तपाईँलाई वार्निङ दिएको हो। यदि त्यो वार्निङ हटाएर बिहा गर्नुभयो भने चाहिँ राम्रो छ। अब कतिचोटि नेगेटिभ वार्निङ नै दिइरहेको हुन्छ, तर बुझ्न सक्नु पर्यो। अब यस्तो डाउट आउनु भनेको, किनभने मैले जति पनि सोलमेटहरू अथवा त्यस्तो जीवनसाथीहरू जो लङ लास्टिङ भएको देखेको छु, उनीहरूलाई यस्तो डाउटै आएन अरे क्या बिहा गर्दाखेरि। भेरी क्लियर क्या, very clear is the one भनेर, very clear she is the one भनेर। अब यहाँ उषाजीलाई डाउट आएको छ भनेपछि तपाईँले अब अझ तपाईँ उसको रिस थाहा पाउनु भयो। माया त जसले पनि छिटै थाहा पाउँछ, रिस थाहा पाउनु पऱ्यो क्या पहिला सुरु पार्टनरको। मलाई चाहिँ मेरो पार्टनरको अझ एक वर्ष किन लागेको थाहा छ बुझ्नलाई, किन मलाई रिसै नदेख्ने क्या, रिस देख्नु थियो क्या मलाई। किनभने मैले रिस ह्यान्डल गर्न सकेँ अथवा मेरो रिस उसले ह्यान्डल गर्न सक्यो भने चाहिँ हामीले एकअर्कालाई गर्न सक्ने हो नि त। सो मैले देखेँ एक वर्षपछि चाहिँ अलिअलि रिस त के रिस, ऊ रिसायो भने चुपो लाग्छ क्या, बोल्दै बोल्दैन। सो त्यो रिस देखेपछि okay I can handle or he also can handle me भनेपछि अनि बल्ल बिहा भयो है। आहा रे के भयो, आहा भन्नुभयो त, हा रे हा हे मम्मी तपाईँलाई दिदी हरिशरणम अँ भने सबै हँसाउने त्यही भने हरे हरे कृष्ण भनिदिनु न, अरे हरे हरे कृष्ण भनिदिनु रे तपाईँलाई।
हरे कृष्ण
अँ
हरे कृष्ण
ल ल ल ओके ओके ल ल ल ल भयो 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 भयो।
हरे कृष्ण।
हजुर भिनाजु, हजुर के घरमा बस्नुहुन्छ कि हजुर माइतमा हो? कहिले कता कहिले कता। म त मैले भनिनँ हाम्रो पृथ्वी नै डेरा हो भनेर। तर माइत पनि त्यस्तै भएको थियो, बट भयो करामी रहेछ नि त। तर मलाई पनि त्यस्तै भएको थियो, बट भयो करमी रहेछ नि त, कर्म रहेछ नि त। ए ए ए हेलो ब्युटिफुल,
यो ढुवाङ उता भुइँमा राख्दैन, म यहाँ खुट्टा बसाल्छु।
तपाईँको खुट्टा यहाँसम्म आउँछ र आमा?
आउँछ आउँछ
तपाईँको खुट्टा त्यति लामो छ, तपाईँ राक्षसको खुट्टा हो?
हो।
यहाँ आउँदैन क्या खुट्टा? अरे बाल्टिन यहाँ भर्याङमा छ, यहाँसम्म खुट्टा आउँछ अरे भयो त। अब तपाईँको त्यत्रो लामो खुट्टा छ। यो चाहिँ राजकुमारले ल्याइदियो क्या मम्मीलाई बाल्टिनी। ल ओ हेलो ब्युटिफुल दिदी, हजुर हजुर। तर मलाई पनि त्यस्तै भएको थियो, बट भयो कर्मे।
किलो कस्तो रहेछ
अँ आफ्नो आफ्नो जिन्दगीमा को को लेखाएको छ त्यसमा त भोग्ने। हजुर
तेरो किलो कस्तो रहेछ? राम्रो रहेछ Kilo kilo.
के आमा के रहेछ? Clip यो टिकटकले राखिदिया हो क्या मैले। यहाँ कहाँ फुल छ खै? छैन नि, तपाईँको पनि छैन। हेर्नु यहाँ फुल हेर्नु।
हो फुल्छ फुल्छ।
यस्तो हो, वार्निङ दिन्छ कर्मले पनि वार्निङ दिन्छ। वार्निङ दिँदा दिँदै पनि हामी नसुनिकन ए मैले म भोग्छु भनेपछि चाहिँ अनि हामीले चाहिँ दुःख पाउने रहेछ क्या। जहाँसम्म मैले बुझेँ। मलाई मेरो मान्छेले बिजी छु भन्छ, पहिलेको जस्तो टाइम दिँदैन, मैले गुनासो गरेँ भने किचकिच गर्छ। Not good not good, सुधार्न पर्ने भयो त्यो पनि। अब कतिचोटि माया गर्दाखेरि सुधार्नलाई प्रयास गरिन्छ क्या। जस्तो मानव पार्टनरलाई चाहिँ चुरोट खाएको मन पर्दैन अरे, अर्को पार्टनरले के गर्छ, त्यसलाई कम खाने प्रयास गर्छ अथवा उसको अगाडि खाँदैन। अलिकति त एडजस्टमेन्ट त गर्नु परिहाल्यो नि होइन। तर अब कोही केटा मान्छेहरू एडजस्टै गर्न चाहँदैन भनेपछि अनि त्यहाँ झगडा हुने हो कि होइन। अब जस्तै ए त्यो म किन सुध्रिने, म सबै ठिक छ भन्न थाल्यो भने त त्यहीँ झगडा परिहाल्छ नि। जस्तो दुइटैमा एउटा आगो एउटा पानी हुनुपर्छ भन्छ, दुइटै आगो भयो भने त म उसलाई धेरै इम्पोर्टेन्ट ठान्छु, ओभर नै उसलाई मात्र सोध्छु, बट उसले मलाई टाइम दिँदैन, एनी टाइम साथी। अँ भने हामी केटी मान्छेले चाहिँ धेरै नै माया गर्ने है केटा मान्छेलाई। कर्मिक, कर्मिक भनेको चाहिँ कर्म भनेको हो प्रतिमाजी।
बहिनी पानी तानु है।
ए हुन्छ हुन्छ दिदी, एउटा कुरा सोध्न मन थियो, रिसाउनुहुन्न भने। अँ अब हुन्छ सोध्नु न, अब रिस उठ्छ कि उठ्दैन त्यो चाहिँ थाहा भएन मलाई अहिले। आया आमा टाउको दुखा जस्तो भयो, मोबाइल धेरै हेर्नै हुँदैन। आमा म अब उता गएर बसौँ,
कहाँ बस्छ त्यहाँ चिसा गरेर भरे भोलि छेडेर
सिसा जाने बित्तिकै कसले छेड्छ हौ?
आइहाल्छ गेटो।
पेट दुख्यो भने
गरम गरम गऱ्यो भने
हावा चले हेर्नु, तपाईँको गाडीमा चढेर जाउँ, उता चढेर उ त्यो व्हिल चेयरमा चढौँ अनि घुम्न जाउँ।
हुन्छ।
जाने हो?
नजाने म त म जान्न।
खुट्टा गल्छ है आमा।
खुट्टा गल्छ बाबै, अब
Karmic relation but you are relation.
सक्दिनँ म।
हजुरको फ्यामिलीमा हजुर मात्र क्रिस्चियन हो, म र बहिनी। ए एउटा गीत गाइदिनु भन्नुभएको थियो है, सृष्टिको सुन्दरता यसलाई बनाउने। फेरि म गीत भनेपछि गीतको शब्दै बिर्सिन्छु पो, हाँस उठ्छ त। ल अलिअलि आउँछ मलाई। ओके प्रभु, अब त हामी सब नेचरमा फर्किनेवाला छौँ, किनभने मैले अहिले क्लाइन्टहरूलाई जुन नेचरको कुराहरू टेक्निक सिकाएको छु त्यो गरेपछि उनीहरूको एन्जाइटी कस्तो कम हुन्छ भने डिप्रेसन भएको पनि ठिक हुने, के गरेर पहिलाको रिल्याप्स हुन लाग्छ भने पनि ठिक हुने, त्यस्तो हुन्छ यार। सो नेचरसँगै रहेछ सल्युसन त सबै कुराहरू। जस्तो माटोको युज हुन्छ क्या मेरो चाहिँ एउटा थेरापी टेक्निकमा, किनभने माटोबाट नै हो नि त त्यो। जस्तो प्रेग्नेन्ट आइमाईलाई चाहिँ कहिलेकाहीँ आइरन पुगेन भने चक्की दिन्छ, अनि सँगसँगै के अरे हरियो सागसब्जी खानु भन्छ नि त। अनि हरियो सागसब्जी कहाँबाट आउँछ? माटोबाट। सो ह्याप्पी हर्मोन्स पनि ह्याप्पी हर्मोन्समा। लौ न 51 जनाले हेरिरहेछ हामीलाई आमा, हामीलाई कतिजना मान्छेले हेरिरहेछ विश्वभरिबाट। विश्व भनेर थाहा तपाईँलाई?
खै मलाई थाहा छैन।
हवाईजहाज चढेर जान्छ नि, हवाईजहाज हो त्यो चढेर जाने देशहरू क्या।
हो ए
हाम्रो हजुरबाले चढाएको थियो नि हवाईजहाज है, तपाईँले चढ्यो त?
हो चढ्यो आमा पनि
तपाईँले कहिले चढ्नुभयो?
उहिले चढ्यो।
तपाईँलाई कसरी लगे त छैन हवाईजहाज चढाउनलाई।
लाँदैन अब
तपाईँले डोकोको हवाईजहाज चाहिँ चढ्नुभयो, डोको, घाँसको डोको।
जाने छैन नि।
पक्नु है। 7 इयर भयो बिहा गरौँ भन्दा नि मान्दैन मलाई, फेरि पछि बिहा हुन्न भनेर डराएर पागल हुन्छु म। माया गर्नु हुँदो रहेछ है। तपाईँहरू कपाल काउन्सिलिङमा जानु न, किनभने भोलि बिहा गरेर दुःख पाउनुभन्दा त बरु जति अगाडि छोड्नु जति सजिलो हुन्छ बिहापछि त्यति सजिलो हुँदैन। सिन्दुर रातो यसो लगाउनु न, राम्रो देखिनु न। मेरो चाहिँ जिस्के होइन, मैले पहिला रातो अबिर लाउँदा पनि पुरा चिलाउँछ क्या मलाई यस्तोमा केही लाउनै हुँदैन, त्यही भएर। हजुर दुईजना मात्र चाहिँ कसरी क्रिस्चियन हुनु भएको, कस्तो क्युरियस भएर सोधेको नर्मल।
खै बाबु म ओर्ने भने के भएको
तपाईँको ओर्ने खै त
मेरो ओर्ने कता हो
पछि भन्छु ल, उता स्टोरी राखेको थिएँ पहिला पहिला लाइभमा चाहिँ। मेरो एक्जाम चलिरहेको छ बट कति हुन्छ फोकस नै गर्न सकिरहेको छैन, टेन्सन हुन्छ।
यो बसिरहेको क्या।
केटाको कुराले त धेरै नै टेन्सन, न त मान्छेले किन आफ्नो प्राणै त्याग्छ नि त, त्यही भएर त केटा भनेको राम्रो चुज गरेन भने सधैँ टेन्सन हुन्छ। केटी नराम्रो चुज गऱ्यो भने टेन्सन हुन्छ, केटा नराम्रो नि। कति क्युरियस त केही छैन। मेरो पनि हर्मोन प्रब्लम्स भएको छ, एन्जाइटीले हेल्थ प्रब्लम्स। ए यस्तो हो क्या, फिजिकल र मेन्टल चाहिँ it's connected with each other क्या, एउटा बिग्रिँदा अर्को पनि बिग्रिन्छ नै। हेल्थ बिग्रिरहेछ भने मेन्टल हेल्थ बिग्रि, फिजिकल हेल्थ बिग्रिरहेछ भने मेन्टल हेल्थ बिग्रिन्छ, मेन्टल हेल्थ बिग्रिरहेछ भने फिजिकल हेल्थ बिग्रिन्छ। कति माया गर्नुभएको आमालाई रे, ए बुढीको धेरै माया लाग्छ, के गर्नु, माया लागेर बोकेर हिँड्न नमिल्ने है आमा, तपाईँको माया लागेर बोकेर हिँड्न नमिल्ने।
नमिल्ने
अब ढाडमा राख्न पनि सकिँदैन, अस्ति एकचोटि उचाले त यहाँ खुट्टै उचाल्नु भएको छैन।
के भयो त खुट्टो?
खोइ के भयो के भयो, यहाँ मान्छेको टेक्नै भएको छैन यहाँ खुट्टा, के गर्नु माया गरेर। त्यही भएर कतिजनाले चाहिँ आफ्नो प्राण त्याग्ने स्टेपहरू लिँदाखेरि चाहिँ कतिको चाहिँ खुट्टाहरू भाँचिने छ नि, यस्तै गरी थला पर्न पर्छ। मर्न पनि कहाँ सजिलो छ, छैन नि। बरु काला र मर्दाखेरि त बरु फुस्स सास जान्छ, सजिलो हुन्छ। अब यसै दुःख पाइयो उसै दुःख पाइयो, अब पुरै दुःख पाउने यो संसारमा, होइन त मम्मी? होइन, अकाला मर्छु भन्दाखेरि खुट्टा यसरी प्यारालाइज हो भने जति माया गर्नेले पनि बोकेर लानु सक्दैन भन्नु खोजेको क्या। बरु यसै दुःख पाइयो उसै दुःख पाइयो, पुरै जिन्दगी जिउने क्या, कति बाँच्नु छ। क्यान्सर भएका मान्छेहरूले खोइ बाँच्छु भन्दा पनि पाएको छन्, हामीलाई त्यही भए नि मौका पाएको छौँ। ए परे बा, ऊ त्यहाँ माथि भगटे हो कि के फलेछ नि मम्मी त्यहाँ हेर्नु न। बल्ल फलफुलहरू देख्न पाइयो या, अरूले रोपेर भयो नि।
परिवार त्यहाँ आइहाल्छ नि।
पानी पर्छ जस्तो। तपाईँलाई अचम्म लाग्ला मलाई मेरो स्टोरी सुन्नुभयो, लभ स्टोरी छ त, मैले पिन गरेको थिएँ पहिला पहिला, पछाडि अगाडि हेर्दा पनि छ। एक दिनमै थाहा भएको कि he is the special one for me भनेर, एक दिनमै एक नजरमै। म अडेस लाएर बसेको थिएँ चर्चमा, अनि यो पछाडि को मान्छे अडेस लाएर बसेको छ भनेर त उही क्या। अनि म जस्तै टायर्ड हुने रहेछ अडेस लाएर बस्नु भने। पछि त त्यसको स्टोरी त छँदैछ, म पछि बनाउँला।
जाडो हुँदैन, बादल
त्यही दिन उसलाई छुन मन लागेको क्या, हात छोएरै छाडेँ।
बादल पर्नु हुँदैन।
सुरुमा स्टेप ल्याउँदा सायद मैले नै हो, पछि मलाई माया गर्छ पुरा। उसले मलाई इम्पोर्टेन्ट थाहा छ, मेरो त एक वर्षमै हुन लागेको थियो बिहा, तर अब यताउता मिलाउँदा 2 वर्ष। उसले मलाई इम्पोर्टेन्ट थाहा छैन, मैले मरिहत्तै गर्छु अनि उसलाई नै मेरो अभाव गराउनु चाहिँ भन्यो, बट सक्दैन। हो त्यो टेक्निक म सिकाउँछु साँच्ची, साँच्चै भने मैले, सक्नुहुन्छ तपाईँले त।
के फेरि पानी ल्यायो भोलि
त्यस्तो खाले टेक्निकै सजिलो छ क्या। हाई सिसी हाई, म कसरी उभिना नि बाँच्न सक्दिनँ जस्तो लाग्छ मलाई। वाट्सएप मेसेज गर्नु जसलाई गाह्रो भएको छ, अथवा यसमै मेसेज गरे पनि हुन्छ। म तपाईँलाई वाट्सएप नम्बर मागेर मै हाई हेलो भनौँला। आमा के त अस्ति नै म यसो भन्थेँ नि तपाईँको, कति राम्ररी देखायो तपाईँलाई। आमा मेरो खैरो आँखा हेर्नु न, तपाईँको छोराको जस्तै आँखा, ड्याडीको जस्तै आँखा छ क्या।
हाम्रो आमा।
तपाईँको आमा होइन भने तपाईँको छोराको जस्तै आँखा छ भने क्या मेरो।
ए
तपाईँको त होइन, मैले भोलि तपाईँलाई केही भइहाल्यो भने चाहिँ म पनि तपाईँसँगै जान्छु भन्थेँ क्या। यदि मरिहाल्यो भने भन्छ नि मान्छेहरू, म पनि अगाडि मर्न सक्छु, तपाईँ पनि मर्न सक्नुहुन्छ, थाहा छैन नि त संसारमा।
ए होइन,
अनि मऱ्यो भने चाहिँ म आमासँगै जान्छु भन्थेँ क्या, हजुरआमासँग। सकिँदैन रहेछ है आमा।
सकिँदैन।
सती जानेहरू कसरी जान्थ्यो होला नि,
माया भए मात्रै माया।
कसरी जाने नि? पशुपतिमा जलिरहेको आगोमा हाम फाल्छु भन्थेँ म, सकिन्छ त्यस्तो गर्न? सकिँदैन नि। त्यो बच्चा बुद्धि रहेछ क्या, मायाले त्यस्तो भन्यो भने।
सकिँदैन, सकिँदैन, बाँच्छ सकिँदैन।
त्यही त, जति नै माया गरे पनि सती जान नसकिने रहेछ, बाँच्नु परिहाल्दैछ। हजुर बुढाबुढी सँगै हुनुहुन्न? एकदमै सँगै छौँ हामी, सँगै छौँ। म त धेरै माया गर्छु, छुट्टिन गाह्रो लाग्छ मलाई। कसरी उभिना नि म कसरी उभिना नि, उभिना किन बाँच्नु पर्यो? तपाईँ यदि सोलमेट हो भने बानी सुधार्ने हो क्या, उभिना बाँच्नु तपाईँलाई भनेकै छैन उषाजी। अब खराब बानी छ भने सुधार्नु परेन भने ल तपाईँको चाहिँ भाइ बहिनी चाहिँ के कुरामा बिग्रिया रे, तपाईँ थोरै त्यो मान्छेलाई छोड्नुहुन्छ, उसको बानी सुधार्नतिर लाग्नुहुन्छ नि, होइन र? सो तपाईँको मम्मीले के काम बिगार्नु पऱ्यो, तपाईँ थोरै उहाँलाई छोडेर आउनुहुन्छ बाहिर कतै गएर, अथवा ब्रेकअप दिनुहुन्छ, सुधार्नुहुन्छ होइन? म ऊ जस्तै नबोली बस्छु, तडपाउँछु, मलाई जस्तै भन्छु, बट पछिबाट म आफै बोल्न जान्छु। यस्तो त्यसरी होइन नि तडपाउने भनेको, बोलेर तडपाउन सकिन्छ क्या, नबोलिकन त आफूलाई गाह्रो हुन्छ। कति वर्ष हुनुभयो हजुरआमा रे? अब हजुरआमा त 90 हुन लागिसक्नुभयो। ल सबैलाई धेरै धेरै धन्यवाद। आजलाई यति नै लाइभ राखौँ होला, भोलि यति नै बजी आउँछु ल म। यतिखेर शीतल पनि हुने रहेछ, आमासँगै आउँछु म। अनि कस्तो हुँदैछ हजुरको म्यारिड लाइफ सिसी रे? चकास। फेरि आएर मम्मीले लाइभमा के के भन्यो भनेर रिसाउँछन् क्या फेरि। हाई म्याम, हाई कल्पना। किनभने किन अरूलाई भन्नु भन्छन् क्या, अब त्यही त हो नि, इभिल I भन्ने के के हुन्छ नि त, अनि त्यसले गर्दा नि डराउनुहुन्छ क्या मम्मी चाहिँ। म फेरि पहिल्यैदेखि सोसल मिडिया फ्रेन्डली हो नि त, म पहिल्यै नै भाइरल त होइन, तर एउटा एक प्रकारको चिनिएको थिएँ पहिला एकचोटि नि। तर धेरै पपुलर हुनु नि राम्रो हुन्न, ठिक ठिकै यतिको पपुलर ठिक छ। मेरो एउटा भिडियो 4 मिलियन भ्युज गयो नि, तर धेरै पैसै नै आएन नि, किनभने त्यो बेला मेरो सब्सक्राइबर पुगेको थिएन नि त, फलोवर्स पुगेको भए चाहिँ सायद अलिकति पैसा आउँथ्यो होला, फलोवर्स चाहिँ पुगेको थिएन। 4 मिलियन भ्युज म रोकवाला भिडियो। म त हजुरको बिहे भएकोबाट बिजी भएर लाइभमै आउँदा पनि आउन पाएको, म लाइभै आएको छैन। Leave your advantage on the area, I can need to create super market manager. अब को मान्छे आयो क्या, यो इन्डियन हो कि को? यो यस्तो ठगहरू हुन्छ यो इन्डियनहरू, सबै त हुँदैन है इन्डियनहरू, सबैलाई भने होइन मैले। काम छैन के लेखायो, leave your advantage on the area, I can need to create.
यो अश्वधामा भोङले भन्ने चाहिँ फेक एकाउन्टै हो जस्तो। इङ्ग्लिसै नआउने भनेपछि के हो यस्तो? यो स्क्रिनसट गरेर राख्नु पऱ्यो यसलाई चाहिँ, कि त ब्लक कि त उ चाहिँ गरिदिन्छ अहिले। इन्डियन टाइम वेस्ट मात्रै यिनीहरूले कति ठगे होइन मान्छेहरूलाई। अलवेज सरी भन्नुहुन्छ, बट बानी चाहिँ सुधार्नुपर्छ भाइ। दुःख दुःख पाइन्छ दुःख। कुवेत, इन्डिया, गोवा हो। देख्यौ बहिनीहरू, मेरो इन्स्टिङ्क्ट एकदमै हाई छ क्या। हामी केटी मान्छेहरूको चाहिँ इन्स्टिङ्क्ट सबैलाई गिफ्ट हुन्छ क्या, केटाकेटी सबैलाई इन्स्टिङ्क्ट हुन्छ। तर जब हामीले चाहिँ चित्त दुखाइबाट धेरै जान्छौँ नि, तब त्यो इन्स्टिङ्क्टले नै काम गर्न छोड्छ, जब धेरै सहन्छौँ। पानी भऱ्यो अरे मम्मी। साँच्ची पब्लिक रिलेसन छिट्टै छुटेको हुन्छ, नजर यसो
भन्छ त।
रियल हुन्छ। अब सबै धेरै नदेखाउने, अलिअलि त केही नै हुँदैन भन्ने विश्वास राख्छु है म चाहिँ। ल ओके, पानी भरियो, यताउति भयो, म चाहिँ गएँ अब। ल मम्मी दर्शन रे है सबैले,
दर्शन नानी, दर्शन नानी, दर्शन।
रे है सबैले। ब्रेसेस रे यसरी एकछिन है यो। तर आफ्नो प्रोटेक्सन सिल्ड भयो भने केही हुँदैन। मेरो प्रोटेक्सन सिल्ड चाहिँ प्रेयर हो, मेरो प्रोटेक्सन चाहिँ I'm spiritual, त्यो चाहिँ मेरो प्रोटेक्सन सिल्ड हो क्या। नत्र कहाँ सबैजना सोसियल मिडियामा बन्न सक्छ। बाई सिस्टर, युज ब्रेसेस रे। तपाईँ I think हजुर नेपाली हो कि को हो? मलाई यसो डोनेसन दिनु न, म ब्रेसेस सबै लगाउँछु। तपाईँले पैसा हालिदिनु भयो नि हो क्या मम्मी? दाँत बाँध्नलाई पैसा हालिदिनु हो भने मै बनाउने, मम्मी नि बनाउने, सबै बनाउने। यहाँ मम्मीको पनि त्यस्तै छ नि त दाँत, माहरूको हजुरआको पनि त्यस्तै छ। यो हेरिडिटी हो कि। Please please join tie waiting you. हजुरलाई त म ब्लकै गर्नेवाला छु। यो मलाई इन्डियनहरूसँग त अलिकति के भन्ने, अब त्यो कोही कोही इन्डियन चाहिँ यति टाइम वेस्ट गर्ने हुन्छ। हेलो दिजु, लिभ लाइफ लङ टाइम है लिभ लाइफजी। ल म चाहिँ अब निस्किन लागेँ है लिभ लाइफजी, पछि बोलौँला। सबैजनालाई आफ्नो सम्बन्धमा चाहिँ यदि सफरिङ गरिरहनु भएको छ भने त्यसलाई ब्रेकअप दिएर चाहिँ इन्ड गर्ने भएन कि पहिला सुधार्न कोसिस गर्ने, काउन्सिलिङ गरेर हुन्छ कि आफूले नसके अरूलाई लगाएर काउन्सिलिङ गरेर सुधार्न कोसिस गर्ने। यदि सुध्रेन भने चाहिँ तपाईँले त्यो मान्छे तपाईँसँग बस्दा चाहिँ तपाईँले नै दुःख पाउने। अब के गर्ने त? अब घरमा परिवारमा कोही बिग्रिया छन् रे, अब म उहीसँग बाँच्छु भन्यो भने त अब सफरिङ त झेल्नु पर्यो, आफ्नै डिसिजन हो होइन। अब सुधार्नतिर लाग्नु पर्यो। तपाईँको कुरा अब मान्दैन भने काउन्सिलिङमा लानुहोस्। How is married life? एकदमै सुपर। ल बाई बाई।